नुन लाग्यो? खुर्सानी लाग्यो? मिठो भयो? के खानु भएको आज? आमा, सानो मान्छेलाई ठुलो भाग परेछ फेरि यार।
कस्तो मजाले बसेर खायो हेर्नु त।
सानो मान्छेलाई ठुलो भाग परेछ, नभ्याउने होला। ऊ समीरलाई चाहिँ थोरै भएछ। यी कति थोरै हाल्दा समीरलाई?
सक्यो अनि ग्राम ग्राम खान्छ नि त्यसले।
खाएर भ्यायो? कति छिटो खाँदा नि यार।
गोरुले ढुटो खाएपछि भ्राप।
आमामामामा, यो सानो मान्छेलाई ठुलो भाग परेछ। भाग बढ्नुलाई अलि हेर्न चाहिँ क्या। यो कुकुरलाई उता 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 जानुहोस् कुकुर। के खानु भयो तपाईँहरूले? खासै मिठो त भएन सोचे जस्तो है। के मिठो छ?
जे त्यसै भ्याए।
नुन लागेन है? लागेको छ, ठिक छ, मिठो छ। ल, तपाईँहरूले मिठो भन्नुभयो भने मलाई धेरै खुसी रमाइलो लाग्छ। सबै एकैचोटि पकाएको कि त्यही भएर धेरै पकाउँदाखेरि त्यति राम्रो गर्न सकिन्न। थोरै थोरै पकाएको भए अलि राम्रो हुन्थ्यो होला। हाम्रो 51जना विद्यार्थीलाई आज एकैचोटि बनाएको, त्यसले गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ। ठुलो भाँडामा एकैचोटि बनाउन अलिक गाह्रो हुँदो रहेछ, चलाउन गाह्रो हुँदो रहेछ। खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुनुहुन्छ? मिठो छ? ल, सकिन्छ नि खानालाई? धेरै भएर फाल्न पर्ने भयो भने त नफाल्नुहोस् है। आमा, यो सानो मान्छे त फाल्न पर्छ होला। दिपेश भ्याउन सक्दैन होला? सकिन्छ? धेरै भयो भने दिदीलाई दिनुहोस् है। तपाईँलाई धेरै भयो हो? धेरै भयो भने दिदीलाई दिनुहोस् है, नफाल्नुहोस् है। मिठो छ? मिठो छैन? ला, बर्बाद भइहाल्यो नि। सानो मान्छेलाई मिठो लागेन अरे। मिठो लागेछ? ए, त्यसै झुक्का रहेछ यो मान्छेले त। मिठो छैन? मिठो छ कि छैन? मिठो छ भनेको छैन भने? मिठो छ भनेको छैन भनेको? छैन? छैन? नमिठो भए किन खानु भएको त नि? तपाईँहरूलाई मिठो भएको छ कि भएको छैन? मिठो छ? ऊ त्यो भाइले त मिठो छैन भन्नुभएको छ, फेरि ग्वाम ग्वाम खानु भएको छ। फेरि मिठो छैन भन्दै ग्वाम ग्वाम खानु भएको छ के? खानुहोस् है, नफाल्नुहोस् है। तपाईँहरूलाई मिठो भएन? नुन पिरो कस्तो छ? ल, धन्यवाद। ठिक छ नि रेमन? ल, त्यति राम्रो भएन, उत्कृष्ट भएन। अर्को पटक बनाउँदाखेरि चाहिँ 2 पटक लाएर 3 पटक लाएर बनाउँला है, अलि मिठो बनाउँला।